नमस्कार साथीहरू, देश नेपाल च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज सारा नेपालीहरूको सपना साकार भएको छ। नेपाली रेल भारतको जयनगर हुँदै हिजो राति नै नेपाल आइपुगेको छ। अब शीघ्र जयनगर जनकपुर कुर्था खण्डमा रेल कुद्नेछ। हो साथीहरू, केपी शर्मा ओलीज्यूले भन्नुभएको थियो छिट्टै म नेपालमा रेल ल्याउँछु भनेर उहाँले हाम्रो बाचा पुरा गर्नुभएको छ। सुरु मार्ग बन्दैछ, पानी जहाज नारायणी र कोशीमा चल्दैछन्। अब भारतको सहायतामा नेपालमा रेल पनि कुद्ने भयो। ऐतिहासिक पल हो नेपालकै इतिहासमा। धन्य छ भगवान, हामीले आशै आशमा कहिले आउला र रेल, यो सबै झुट हो, आउँदैन नेपालमा रेल भनेका थियौँ, तर आज हामी सबैलाई मात खुवाएको छ हाम्रो सरकारले। जनकपुर धाममा रेल आयो, रेल आयो साथीहरू। अब जनकपुरमा मात्र होइन, पुरै नेपालकै भाग्य चम्कियो। नेपालमा पूर्व पश्चिम विद्युतीय रेलको काम अघि बढ्दैछ। यता भारतको सहायतामा जनकपुरबाट बर्दिवाससम्म रेल र वीरगञ्जदेखि काठमाडौँसम्म पनि रेल आउनेछ। उता चाइना पनि तातिएको छ उसको नाकाबाट काठमाडौँसम्म रेल ल्याउनका लागि। त्यसपछि काठमाडौँ पोखरा रेल, मुगलिङ नारायणघाट रेल, पोखरा लुम्बिनी रेल, निकट भविष्यमै रेलकै रेलको देश हुनेछ नेपाल। अब नेपाली जनशक्ति पनि खाडीबाट कोरोना भाइरसको महामारीको चपेटामा परी आफ्नो देशमा नङ्ग्रा खियाउन आएका छन्। यो समयमा नेपालले आफ्नो बजेट देश निर्माणमा, बाटोघाटो बनाउनेमा, सिँचाइका पूर्वाधारहरू बनाउनेमा लगायत अन्य विकासका परियोजनाहरूमा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी रोजगारी प्रदान गर्न सक्नुपर्दछ। यसो गर्दा जनशक्तिलाई रोजगारीको अवसर, उता देश पनि विकास हुने हुँदा छिट्टै यस कुरामा ध्यान जाओस् भन्दै आजका लागि भने हामी देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। साथीहरू, निकट भविष्यमा जनकपुरको नयाँ भिडियो लिएर हामी तपाईँहरू सामु आउने नै छौँ। त्यति बेलाका लागिसम्म म बाबुराम सोती देश नेपाल च्यानलबाट बिदा हुन चाहन्छु। धन्यवाद अनि जय नेपाल।